सामाखुसी खोलामाथिको ढलान काठमाडौँ महानगरपालिकाले हटाएको थियो। खोलालाई ढलानमुक्त गरिसकेपछि यसको दुवैतर्फ व्यवस्थित र हरियालीकरणसहितको करिडोर बनाउने काम अघि बढ्ने भनिएको छ। आज सम्पूर्ण सामाखुसी खोला र यहाँ भइरहेको काम तपाईहरूमाझ राख्दैछौँ। विशेष गरी सामाखुसी खोला क्षेत्रमा रिटेनिङ वाल लगाउने काम सकिएको छ। खोला तथा करिडोर सडकको रेखाङ्कन गरिएको छ। सडक क्षेत्रभित्र पर्ने घर तथा टहराहरू हटाउन थालिएको छ। कालोपत्रे नभएको ठाउँहरूमा कालोपत्रे गर्ने तयारी भइरहेको छ। ढल निर्माणको काम सकिएको र खोला सरसफाइको काम निरन्तर भइरहेको देखिन्छ। सामाखुसी खोला काठमाडौँको निकै घना र पुराना बस्तीहरूबीच बग्दछ। यो बस पार्क पछाडिबाट विष्णुमती खोलामा मिसिन्छ। काठमाडौँ महानगरले सामाखुसी खोलाको दुवैतर्फ रिङ रोडमा वसुन्धराबाट विष्णुमती दोभानसम्म करिडोर निर्माणको काम गरिरहेको छ। यहाँ करिडोरको निर्माण, हरियालीकरण तथा खोलाको उचित व्यवस्थापनले वर्षेनी सामाखुसीमा आउने बाढीको समस्यालाई केही कम गर्न मद्दत गर्नेछ। हरियालीकरणले वातावरणमा सकारात्मक प्रभाव पार्नेछ। करिडोर सडकले आवागमनलाई सहज बनाउनेछ।